शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। फेवाजाङ अर्थात् धोती पहिरेका एक पुरुष हातमा धनुकाँड लिएर जङ्गल जङ्गल शिकार खेल्दै हिँडेका हुन्छन्। हेम्बेयारी पहिरेकी एक महिला पछि पछि उनै पुरुषलाई खोज्दै आइरहेकी हुन्छन्। कहिले पातै पातले पुरै शरीर छोपेर जङ्गल चहार्दै प्रेमालापमा चुर्लुम्मै डुब्छन्। यो देख्दा तपाईलाई प्राचीन मानव उत्पत्तिको युग झैँ लाग्न सक्छ, ढुङ्गे युगको झल्को गराउन सक्छ, कुनै सङ्ग्रहालयमा सजाइएको पुरानो तस्बिर झैँ लाग्न सक्छ। तर नझुक्किनुहोला, यो दृश्य हो भर्खरै सार्वजनिक ऐतिहासिक लिम्बू म्युजिक भिडियो हाङ्नेइल्ले 3 को शीर्ष गीत इनु तुख्खे बोलको भिडियोको। गीतकार गिता पालुङ्वाको हाङ्नेइल्ले 3 एल्बममा रहेको इनु तुख्खे बोलको भिडियो भर्खरै सार्वजनिक भएको छ। यासेली योङहाङ र गिता पालुङ्वाको अभिनय रहेको उक्त गीतमा स्वयं यासेली योङहाङ र सीता सिंहले आवाज दिएका छन्। सङ्गीत यासेली योङहाङकै रहेको छ। इनु तुखे सोरिकवासी फाआङ सेक्नेवा इक्सा पोङा हिङमनु हेने इनेवा। दुःख सुख सँगै बाँचौँ भनी रोजेको, एक्लो हुन्छु भनी तिमलाई सम्झेको। केनिङ वा इन हापिल्ले इङ्गा आइते मिकवा थाई केयुङिल्ले इङ्गा उताङ्गे। तिम्रो मन बहकिँदा मलाई सम्झनु, एकान्तमा रुँदाखेरि मलाई बोलाउनु। अत्यन्तै प्रेमिल भावमा बनाइएको उक्त गीत विशेष प्रेम भावमा आधारित छ। मानव उत्पत्तिसँगै माया प्रीतिको सुरुवात भएको हो भन्ने कुरा पनि यस भिडियोले व्यक्त गर्न खोजेको छ। संसारका हरेक प्राणी सिर्जना केवल माया प्रीतिबाटै सम्भव भएको छ भन्ने मूल सन्देश दिन खोजिएको उक्त भिडियो ड्रामाटिक शैलीबाट नयाँ पुस्तालाई शिक्षा दिन खोजिएको छ। प्राचीन किराँत मुन्धुम अनुसार मानवले प्रयोग गर्ने वेशभूषालाई कलात्मक ढङ्गले प्रयोग गरिएको छ। मनमाया आङबुहाङ प्रस्तुतकर्ता रहनुभएको गीती एल्बमको उक्त गीतमा विमला तामाङको श्रृङ्गार, the highland art Kalpana Yonghang र सिक्वेन्स फेसन हाउसको वेशभूषा, याक्थुङ हाकपारे पालाम संयमको व्यवस्थापन रहेको छ भने अर्जुन तिवारीको छायाङ्कन र निशान घिमिरेको सम्पादन रहेको उक्त भिडियोको निर्देशन अहिलेका व्यस्त र चर्चित निर्देशक लोकेन सामाले गर्नुभएको छ। मनु नेम्बाङ, यासिले योङहाङ, सीता सिंगक, श्रेयसी चेम्जोङ, सुमन कुरुम्बङ, माया गुरुङ, सेमिहाङ सिंगक लगायतको स्वर रहेको हाङ्नेइल्ले 3 मा जम्मा 6वटा लिम्बू गीतहरूको एल्बम आउँदो चासोक तङनाममा सार्वजनिक गर्ने निर्माण पक्षले जानकारी दिएका छन्। गीतकार गिता पालुङ्वाको लिम्बू गीती एल्बम हाङ्नेइल्ले 1 र 2 को अपार सफलतापछि हाङ्नेइल्ले 3 चाँडै नै बजारमा ल्याउने तयारी गरिएको हो। लामो समयदेखि प्रवास हङकङमा रहे पनि आफ्नो कला, भाषा, साहित्य, सङ्गीतलाई औधी माया गर्ने पालुङ्वाले थुप्रै म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसक्नु भएको छ। गीतकार, समाजसेवी, सामाजिक अभियन्ता, मोडल गिता पालुङ्वाको हाङ्नेइल्ले 3 को हरेक गीतहरू सबैको ढुकढुकी बन्न सकोस्, मौलिक गीत सङ्गीतको उत्थान प्रवर्धनमा कोसेढुङ्गा बन्न सकोस्। हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।